नेपाल सुपर लिग एनएसएलको पछिल्ला दुई सिजन उपविजेता बनेको धनगढी एफसी यसपालि पनि उपाधिको प्रबल दावेदार हो। एनएसएलका दुई सिजन बितिसक्दा उपाधिका लागि दावेदारी प्रस्तुत गरे पनि च्याम्पियन हुनुको स्वाद चाख्न नपाएको बिडामा यसपालि मलम लगाउन सुदूरपश्चिमी टोलीले आफ्नो तर्फबाट कुनै कसर बाँकी राख्ने छैन। दुईपटक उपाधिको निकै नजिक पुगेर पनि फाइनलमा निराश भएको धनगढी यसपालि पनि कागजमा बलियो देखिन्छ। गत सिजन विदेशी मूलका फरवार्ड द्वय लेबनानका अहमद हिजाजी र नाइजेरियन ओलावाले अफिसको प्रेरणादायी प्रदर्शन प्रभावकारी बन्दा धनगढीले फाइनलसम्मको यात्रा तय गरेको थियो। तेस्रो प्रयासमा उपाधिको भोक मेट्ने लक्ष्यमा धनगढीले यसपालि पनि यी दुई खेलाडीमाथिको भरलाई निरन्तरता दिएको छ। युवा मिडफिल्डर कृतिश रत्न सुन्जु मार्किरहेको धनगढीको टोलीलाई Spanish centre back Jorge Caicedo, Brazilian winger Sergio Barbosa, Moroccan midfielder Mohamed El Jaouani र स्पेनिस गोलकिपर वालिद बारोहोको उपस्थितिले थप सुसज्जित पारेको छ। रणदीप पौडेल, पासाङ लामा, प्रशान्त लक्ष्म, रोहन खड्गी र विवेक पौडेल जस्ता घरेलु खेलाडीको साथ धनगढीले यसपालि पनि उपाधिको आशा गर्ने अर्को मुख्य कारण हो। टोलीको नेतृत्व युएफए प्रो लाइसेन्स प्राप्त स्पेनिस प्रशिक्षक हुआन मानुएल मार्टिनेजले गरिरहेका छन्। भ्यालेन्सियाको युथ एकाडेमी, लेभान्टीको एसोसिएट एकाडेमी हुँदै मोरोक्को, आइसल्यान्ड, अमेरिका लगायतका देशबाट उच्चस्तरीय फुटबल अनुभव लिइसकेका वालिद एनएसएलकै हाइलाइटेड गोलकिपरमध्ये एक हुन्। उमेर समूहमा नेपालको प्रतिनिधित्व गर्दै आएका गोलकिपर जियारत शेखलाई ग्रुम गरिरहेका वालिद धनगढीको स्क्वाड डेप्थलाई लिएर विश्वस्त छन्। भन्छन्, हामी राम्रो गर्छौँ अनि उपाधिका लागि बलियो चुनौती दिन्छौँ।
No, this just comes with experience. I think for his age, he's already very good. He's just, well, I hope I can help him as well, because I bring a different experience, a different type of, different style of goalkeeping, the Spanish style of goalkeeping, and I think obviously I'm the oldest goalkeeper as well in out of the three, so I want to help them a little bit also with what I know and what I got, and we will all make it good. And then if anything happens to me, they can be ready as well. So, well, the two previous seasons for Dhangadhi, they had two good goalkeepers, and for me, I have the responsibility to do a good job and help the team reach the final. But the objective is to win the next game. We cannot think that we will arrive to the final just because the team arrived to the final before. We just have to win the next game continuously, and the objective will come.
कप्तान देवेन्द्र तामाङ यसपालि पनि भरपर्दा विदेशी खेलाडी पाएका कारण टोली बलियो भएको प्रतिक्रिया दिन्छन्।
हाम्रो त अब लास्ट इयर त एक महिना ट्रेनिङ गरेको थियो, त्यतिखेर फिटनेस राम्रै भएको थियो। योचोटि अलिक फिटनेसमा चाहिँ प्रब्लम हुन्छ कि भन्ने चाहिँ लागिरहेछ। एकदमै योचोटि पनि फाइनल पुग्ने हाम्रो चाहिँ चाहना छ, किनभने अब अरू प्लेयर अरू टिमहरू पनि एकदमै बलियो बलियो बनाएको छ अहिले। अब कुन कस्तो खेल्छ भनेर थाहा हुँदैन नि त अहिले नै। अब जस खेल्दै जाने हो, अब सक्दो चाहिँ फाइनल पुग्ने र जित्ने गरी हामी खेल्नेछौँ।
विदेशी खेलाडीहरूसँग तालमेल चाहिँ कस्तो छ?
एकदमै एकदमै राम्रो छ, उनीहरू पनि खेलिरहेको प्लेयरहरू हो, जस राम्रै छ।
सेन्टर ब्याक देवेन्द्रसँगै लेफ्ट ब्याक पासाङ लामा धनगढीका हेर्नलायक घरेलु खेलाडी हुन्। गत सिजन बुटवल लुम्बिनी एफसीको जर्सीमा देखिएका पासाङको विचारमा एनएसएल यस्तो थलो हो जहाँ उनले आफूलाई प्रमाणित गर्ने अवसर पाउनेछन्। एनएसएलमा राम्रो प्रदर्शन गर्न सके राष्ट्रिय टोलीको ढोका खुल्ने उनलाई थाहा छ। राष्ट्रिय खेलाडी बन्ने सपना पूरा गर्न एनएसएलको प्लेटफर्मलाई भरपूर उपयोग गर्ने उनको योजना छ।
अब एनएसएलमा राम्रो पर्फर्मेन्स दिएर जे होस् एकचोटि नेसनल टिममा कलअप हुने इच्छा छ, त्यही आशा गरेको छु, त्यति हो। मोरली अब एकदम राम्रो, अब दुईचोटि दुई सिजनै अब फाइनल पुग्न सफल भएको थियो, तर फाइनलमा अलिकति केही उसले गरेर हार्न पुगेको थियो। र यसपालि चाहिँ म्यानेजमेन्टदेखि सबैले राम्रै गराउनु भएको छ र सबै प्लेयरहरू सबै एकदम के भन्छ अरे मोटिभेटेड छन् यो एनएसएल सिजन 3 को टाइटल जित्नको लागि।
पहिलो सिजन फाइनलमा काठमाडौँ रेजर्ससँग 1-0ले हार बेहोरेको धनगढी गत सिजन ललितपुर सिटी एफसीसँग 3-2ले निराश भएको थियो। उपाधिको भोक धनगढीको टिममा जति छ उति नै लगातार दुई पटक फाइनल हारेको स्मरणले दिने मानसिक दबाव पनि छ। तर सहायक प्रशिक्षक भोलानाथ सिलवाल खेलाडीहरूको मनोबल उच्च रहेको प्रतिक्रिया दिन्छन्।
छैन, त्यो सेसन अब त्यो सेसन गइसक्यो। अब कति प्लेयर त्यो नयाँ त्यो पुरानो प्लेयर पनि हुनुहुन्छ, कति चाहिँ हुनुहुन्न पनि। तर त्यति साह्रो दबाब किन हुँदैन भने अब यो नयाँ सिजन हो, नयाँ तरिकाले सोचेर हिँड्नुपर्छ। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यति चाहिँ नहोला। अब जस्तै पुरानो प्लेयरलाई चाहिँ अब केही मात्रामा अब दुईचोटि हारिसक्यौँ भन्ने छ, त्यो यो सिजन चाहिँ अब जितेरै निस्किनुपर्छ भन्ने चाहिँ पक्कै पनि हुन्छ र एभ्री वान सबै प्लेयरलाई पनि त्यो चाहिँ हुन्छ नि, किनभने एउटा प्रतियोगितामा आइसकेपछि पक्कै पनि जितेरै निस्किनुपर्छ भन्ने भावना त हरेकमै हुन्छ हुन चाहिँ।
एनएसएल सिजन 3 का लागि धनगढीले 2 साता मात्र प्रशिक्षणमा बिताएको छ। अरू टिमले पनि लामो समय प्रतियोगिता केन्द्रित तयार गर्न पाएका छैनन्। यसकारण धनगढी चिन्तित छैन। पछिल्लो केही दिन यता ललितपुरको च्यासल मैदानमा अन्तिम चरणको तयारी गरिरहेको टोलीले चैत्र 19 गते बुटवल लुम्बिनीसँग प्रतिस्पर्धा गर्दै लिगको सुरुवात गर्नेछ।